एकै मुस्कान मिल्दा पनि यो मनमा बेग्लै आनन्द हुन्छ। एकै मुस्कान मिल्दा पनि यो मनमा बेग्लै आनन्द हुन्छ। एकै दो बाटो छुट्दा पनि आँसुका ढिक्काले परेली चुम्छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको पछिल्लो एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ। त्यस्तै प्रतिभाहरूलाई स्थान दिने क्रममा आज पनि मसँग एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, एकदमै मिठो गीत गाउने सोलुखुम्बुबाट विनोद विक्रम राई हुनुहुन्छ। उहाँले धेरै आइडलहरू पनि जित्नुभएको छ, धेरै कम्पिटिसनहरूमा गएर त्यसको उपाधि जित्नु पनि भएको छ। अब उहाँले के के जित्नुभएको छ, उहाँका पारिवारिक कुराहरूदेखि लिएर उहाँको गीत सङ्गीत यात्राहरू सम्पूर्ण कुरा गर्नेछु आजको इन्टरभ्यूमा। पुरा हेरिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र आउनुहोस् ढिला नगरी उहाँलाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
हस्, thank you, नमस्ते।
अब तपाईँको परिचय मैले अलिकति दिएको छु होइन, अब दर्शकले पक्कै पनि तपाईँबाट पनि खोज्नुहुन्छ होला, भनेपछि तपाईँले आफै दिनु पऱ्यो है त।
मेरो नाम चाहिँ, पुरा नाम चाहिँ विनोद विक्रम राई, घर मेरो सोलुखुम्बु, थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 3। अहिले चाहिँ म इमाडोल बस्दै आएको छु र यही मेरो कर्मथलो बनाउँदै आएको छु अब लगभग धेरै भयो।
जे होस्, गीत सङ्गीतलाई अघि बढाउँदै हुनुहुन्छ यहाँबाट है।
यस।
ठिक छ, तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु, पक्कै पनि दर्शकले नदेख्न सक्नुहुन्छ होइन। त्यो कुराले गर्दा म सुरुवातमा तपाईँको एउटा गीतबाटै सुरु गर्न चाहन्छु। एउटा मिठो गीत आफ्नै भए पनि अथवा कोही चलेका गायकको भए पनि, प्रमोद खरेल शिव परियार हुनुहुन्छ होइन, उहाँको कुन सुनाउनुहुन्छ त फर्स्टमा?
एउटा मेरो सानोमा एकदमै फेभरेट सिङ्गर पनि हुनुहुन्थ्यो प्रमोद खरेलको सुनाउनु त एउटा। उहाँको एकदमै चलेको गीत र उहाँको एकदमै मनपर्ने गीत मलाई म बिना कसै कसैले, म त्यो सुनाउँछु है। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
एकदमै मिठो, सुरुवातमा एकदमै चर्चित अब प्रमोद खरेल दाईको सुनाउनुमा एकदमै मिठो गाइदिनु भयो होइन, सुरुवात दर्शकलाई पक्कै पनि मनपर्छ यो। जस्तो तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कति भयो अब अहिलेसम्म आइपुग्दाखेरि?
यसको इतिहासमा फर्किने भने धेरै लामो छ यसको इतिहास होइन। तपाईँको म सानैदेखि मैले गाउँथेँ, सानै एकदमै सानो, मेरो मम्मीले भन्नुहुन्थ्यो यो म बोल्नु सिक्दैदेखि गीत गाएको रे कि त्यस्तो। पछि म गाउँमै पढेको, मैले सोलुखुम्बु एउटा विकट ठाउँमा हुर्केको मान्छे। 4 क्लासमा पढ्दा पढ्दै मेरो भोकल हराएको थियो कि, 81 भोकल हराएर म हातको चालले बोल्थेँ। अनि एक वर्ष जस्तो मेरो भोकल आएन। त्यसपछि अलिअलि भोकल आउँथ्यो र स्कुलमा पनि पढ्दाखेरि मेरो नाम नै राम्ररी उच्चारण हुँदैन थियो कि, र किडार हुन्थ्यो नि क्लासको हुन्छ नि साथीहरू जिस्किने, नामै मेरो खसखसे राखिदिएको थियो, खसखसे भन्थ्यो कि, त्यस्तो टाइपको थियो। र पछिल्लो टाइममा मैले गीतलाई माया मारिसकेको थिएँ, बिचमा मैले त्यो छोडिसकेको थिएँ र बिर्सिसकेको थिएँ र मैले अब जिन्दगीमा कहिले पनि गाउन सक्दिनँ भन्ने थियो। पछि मैले 9 क्लासमा आइपुगेपछि अलिअलि गाउन थालेँ। त्यसपछि 10 क्लासमा भएपछि मेरो फुल्ली भोकल खुल्यो। त्यसपछि मैले रिगाउन थालेको र अहिले लगातार छ, गाइरहेको छु।
लगातार छ होइन। भनेपछि सुरुवातमा तपाईँको भोकलमा प्रब्लम पनि थियो सानोमा, पछि आएर चाहिँ फेरि गीत पनि गाउनुभयो र केही टाइटलहरू पनि जित्नुभएको भने मैले सुनेको छु। पक्कै पनि कुन कुन टाइटल हो त्यो पनि भनिदिनु पऱ्यो।
मैले जितेको छु बिचमा धेरै कम्पिटिसनहरू हुँदाखेरि मैले भाग लिएँ र केहीमा हार र केहीमा सफल भएको छु। जस्तै मैले वाको धमाका भयो होइन, उसमा विनर भएँ। पछि हाम्रो सोलुखुम्बुमै मनविश्व आइडल भएको थियो, त्यसमा पनि म विनर भएँ। पछि हाम्रो सोलुखुम्बुको चोमुलुङमा भनेको त अब सबलाई लगभग थाहा छँदैछ, चोमुलुङमा भनेको सगरमाथा होइन, चोमुलुङमा आइडल भएको थियो। चोमुलुङमा आइडल मैले विनर हुन सफल भएँ, एकदमै खुसी थिएँ। र
जस एकदमै राम्रो, किनकि आइडल जित्दाखेरि एउटा खुसी त हुन्छ नै होइन। तर आइडल जितेर मात्रै भएन, अब बजारमा गीतहरू पनि चल्नु पऱ्यो, आफ्नो गीतहरू पनि झिक्नु पऱ्यो होइन, आफूले कम्पोजहरू गर्नु पऱ्यो, यी कुराहरू यावत छन्। किनकि अहिले धेरैजना सिङ्गरहरू आउनुभएको छ, तपाईँले पनि देख्नुभएको छ, कम्पिटिसन धेरै छ होइन। जस्तो आइडल जितिसकेपछि आफै एल्बम झिक्ने कुराहरू पनि रहन्छन् अथवा कुनै आइडलले पनि निकालेको हुनसक्छ होइन, त्यस्तो कुनै प्याकेज राखेको हुन्छ। तपाईँले आफ्नो कुनै एल्बम झिक्नुभयो भएन अथवा आफ्नो गीतहरू निकाल्नु भयो भएन, के छ?
यो विषयमा चाहिँ म के भन्छु भने एकदम अहिले एकदम टफ कम्पिटिसन छ होइन, सबैजना एक सा एक बजारमा उत्तिकै छ जहाँ हेरे पनि होइन। र मैले नसिक्दाखेरि मलाई के लाग्थ्यो भने म चाहिँ धेरै ठुलो गायक हुन्छु र म जस्तो गाउने कोही पनि छैन लाग्थ्यो। र जति सिक्दै गएँ त्यति आफूलाई कमजोर फिल हुँदै जाँदो रहेछ होइन, त्यो भयो। र पहिला जति जोस थियो त्यो जोस ठिकै मात्रै रहेछ भन्ने लाग्यो र मैले सिकिरहेको छु। र गीत अब निकाल्नै नसक्ने भन्ने त होइन होइन, निकाल्न सकिन्छ, बजारमा ल्याउन सकिन्छ, तर तपाईँको के छ भने गीत निकाल्नै मात्रै होइन, पैसा मात्रै खर्च किन गर्ने, राम्रो गर्ने होइन, बिस्तारै गर्ने, एउटा राम्रो गर्ने र भिडियो बनाउने, त्यसपछि आउने हो नि बजारमा होइन। सब धेरै गीत किन चल्नु पर्यो, एउटा गीत चल्यो भने मान्छेले चिनिहाल्छ नि होइन। र मान्छेले धेरै अहिले चाहिँ जति पनि पैसा खर्च गर्दै बजारमा आउने प्रयास गरिरहेको छ, तर मैले त्यो मसँग चाहिँ छैन। एउटा राम्रो गर्ने र आफूलाई मजबुत बनाउने होइन, आफूले राम्रो गर्नै सक्दैन भने त होइन।
जस तपाईँले चाहिँ एउटा गरौँ बरु राम्रो गरौँ बरु समय लिउँ भन्ने कुरा तपाईँको होइन। भन्दै योभन्दा अगाडि तपाईँले कुनै पनि गीतहरू निकाल्नु भएको थियो थिएन त्यो चाहिँ?
मैले एउटा हाम्रो सोलुखुम्बु गायन स्टारको टप 7 मा हुँदाखेरि मैले एउटा गीत आयोजकले गरिदिनु भएको थियो, त्यति मात्रै हो। मैले आफैले गीतहरू रेडी त धेरै गीतहरू छ होइन, तर बजारमा बिस्तारै ल्याउने आइसकेको छैन।
ठिक छ। यी कुराहरू गरिरहँदा तपाईँका बिचबिचमा तपाईँको प्रतिभा पनि हेर्न जरुरी छ, किनकि नव प्रतिभा नव नै भन्न रुचाएँ मैले, किनकि गीत सङ्गीतमा धेरै बजारमा नआएपछि नवै भन्नुहुन्छ होइन। नव प्रतिभा चाहिँ धेरैले प्रतिभा नै खोज्नुहुन्छ दर्शकले, त्यो भएर तपाईँको अर्को गीत सुन्नुपर्छ। कुनै तपाईँका आफ्नै अब बजारमा नआएका गाउन मिल्छ भने कुनै एउटा गीत अथवा कुनै आइसकेका पनि छन् भने त्यो कुनै गीत, अब कुनै फेभरेट एउटा आफ्नै गीत चाहिँ गाइदिनु पऱ्यो है त।
मेरो एउटा छ एकदमै मलाई आफैले पनि मनपर्ने, मैले आफैले लेखेको र मैले आफैले कम्पोज गरेर गुनगुनाउने गरेको छु रुममा बस्दाखेरि, त्यो एकदमै मलाई मनपर्ने। म थोरै सुनाउँछु। एकै मुस्कान मिल्दा पनि यो मनमा बेग्लै आनन्द हुन्छ, एकै मुस्कान मिल्दा पनि यो मनमा बेग्लै आनन्द हुन्छ, एकै दो बाटो छुट्दा पनि आँसुका ढिक्काले परेली चुम्छ, जब तिमी कोहीसँग हिँडेको देख्छु अनि आफ्नै वर्तमान भुल्छु, अनि आफ्नै वर्तमान भुल्छु।
एकदमै मिठो आफ्नो कम्पोजिसन र स्वरको मिठासले पनि एकदमै राम्रो लाग्यो मलाई होइन, पक्कै पनि दर्शकलाई पनि रुचाउनुहुन्छ। जस्तो यो गीत बनाउनु भएछ भने चाहिँ तपाईँले म्युजिक क्लास पनि जोइन गर्नुभएको थियो अथवा छ भनौँ?
अहिले म एकदमै सिक्ने क्रममा हो, एकदमै सिकिरहेको छु। मेरो गुरु हुनुहुन्छ आदरणीय मण्डल साम्पाङज्यू होइन, एकदमै रेस्पेक्टेड गुरु हुनुहुन्छ, एकदमै राम्रो सिकाउनुहुन्छ। हाम्रो अहिले ललितपुरको एकदमै चलेको विद्यालय पनि हो, अब सङ्गीत विद्यालय पनि हो होइन, अलग आर्ट हब होइन, यहाँ त्यहाँ म सिकिरहेको छु।
कन्टिन्यू सिकाइमा हुनुहुन्छ भनेपछि सिक्ने क्रममा अब कति भइसक्यो सिक्न थाल्नुभएको?
लगभग अब वर्ष दिन जस्तो भयो।
ए भनेपछि एक वर्षको सिकाइ भनेपछि त एउटा लामै सिकाइ हो नि त। सङ्गीत अब वर्षौँ सिक्नेहरू पनि हुनुहुन्छ यहाँ होइन, पक्कै पनि सिकेर भनेर पनि अब तपाईँले अबको पर्खाइ चाहिँ तपाईँको के छ त? किनकि कुनै एल्बमहरू झिक्ने पनि अहिले म्युजिकको इन्डस्ट्री नेपालमा हेर्ने हो भने एकदमै राम्रोमा गएको छ, धेरै नयाँ सिङ्गरहरू पनि राम्रो राम्रो प्लेटफर्म, किनकि सोसियल मिडिया अब युट्युबको प्लेटफर्मबाट पनि धेरै आउनुभएको छ अगाडि होइन, आफ्नै कम्पोजिसनमा। त्यो भएर तपाईँको अबको के को पर्खाइ हो त? किनकि यति राम्रो स्वर छ, सङ्गीत पनि सिक्नुभएको छ भने किन नल्याउने त भन्ने कुरामा चाहिँ।
अब तपाईँले भनिहाल्नुभयो होइन, सिकेर सकिँदैन भन्नुभयो। अब त्यो विषयमा चाहिँ 7 जुनी लाग्छ अरे कि यो पुरा सिकिसक्नलाई चाहिँ। त्यो हामी त भर्खरै एक वर्ष न हो होइन, त्यो सिकेर सक्ने कुरा होइन। र साधना भनेको कहिले पनि सकिँदैन। र अबको पर्खाइ भनेको चाहिँ म एउटा अझै पनि म बजारमा आफूलाई चिनाउनलाई र म आफूलाई राम्रो सिङ्गरको रूपमा साबित गर्नलाई होइन, म आफूलाई पहिला मजबुत बनाउन चाहिरहेको छु।
भनेपछि जस्तो प्लेटफर्महरू तपाईँले केहीमा तपाईँले सफलता हासिल गर्नुभएको छ र पछिल्लो समय एक अत्याधिक चर्चामा रहेको, देशव्यापी चर्चा, विदेशमा पनि चर्चामा रहेको नेपाल आइडल जुन थियो त्यसमा अब जानु भएन या आफूलाई अपरिपक्व ठानेर चाहिँ जानु भएन कि अथवा गएर केही भयो त्यहाँ, के थियो त्यो चाहिँ? नेपाल आइडल पनि एकदमै चर्चामा थियो नि।
त्यो विषयमा चाहिँ म के भन्छु भने अब तपाईँको म आफू त गएन होइन, म आफू त गइनँ, तर पनि जाने साथीहरूको प्रतिक्रियाहरू सुन्दाखेरि मलाई एकदमै जानु मन लागेन। र अझै पनि म केही वर्ष नसिकिकन म त्यो ठाउँमा जाँदिनँ, कम्पिटिसन म गर्दिनँ, किनभने म आफूलाई एकदमै मेरो आफ्नो तरिकाबाट म आफूलाई चाहिँ एकदमै कमजोरी ठान्छु।
भनेपछि जे होस् आफूलाई अझै परिपक्व बनाएर मात्रै जाउँ, किनकि प्लेटफर्ममा हिँडिसकेपछि एउटा राम्रो भएरै जाउँ भन्ने तपाईँको धारणा हो, एकदमै राम्रो छ। पक्कै पनि यो बेला फेरि पनि अर्को एउटा गीत सुन्नुपर्छ, किनकि धेरैजना गायक हुनुहुन्छ। राजेशपाल राई एकदमै चर्चामा हुनुहुन्छ र राई नै भएको कारणले मैले तपाईँलाई त्यो उहाँको पनि कुनै गीत अब सम्झनामा छ भने एउटा गुनगुनाइदिनु भन्न आग्रह गरेँ है त।
उहाँको एउटा गीत एकदमै नेपाल आइडलमा पनि
गाउनुभएको थियो उहाँले, मान्छे तिमीलाई रोजेँ हो, म सही छु?
गाउनुभएको हजुर, यस, एकदमै राइट हो। त्यो गीत चाहिँ एकदमै चर्चित पनि रह्यो र उहाँले आफ्नै तरिकामा गाउनुभयो होइन, लाइभ हो, आफ्नो तरिकामा गाउनुभयो। एकदमै उहाँलाई मेगा स्टार भन्ने चाहिँ त्यो गीतले प्रुभ गरेको थियो कि म त्यही गीत गाउँछु। तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, भत्कारिदियो भत्कारिदियो, त्यही शोकले आज म रोगी भए, निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरे, आफैलाई जोगी बनाए।
एकदमै मिठो, एकदमै मिठो। तपाईँले आफ्नो वेले गाउनुभयो र एकदमै मिठास, अब भोइसमा मिठास रहेछ भन्ने कुरा मैले चाहिँ एकदमै पर्सनल लेभलमा लाग्यो र पक्कै पनि दर्शकले कस्तो लाग्छ उहाँहरूलाई कमेन्ट त गर्नु नै हुनेछ होइन। जस्तो तपाईँले अब सोसियल मिडियामा चाहिँ सायद पहिलोपल्ट इन्टरभ्यू दिँदै हुनुहुन्छ होला हो,
मैले यस्तो युट्युब भिडियोहरूमा मैले पहिलोचोटि, युट्युब टिभीहरूमा मैले पहिलोचोटि हो होइन, एफएमहरूमा मैले बोलेको छु बोल्नका लागि होइन।
युट्युबमा
अब यो यसमा चाहिँ म पहिलोचोटि हो।
यसमा पहिलोचोटि होइन। जस्तो अब पहिलोचोटि भएको कारणले तपाईँले अब मैले तपाईँको उमेर सोध्छु र त्यसपछि अर्को क्वेसन पुरा गर्छु होइन। अन्त उमेर कति भयो तपाईँको?
यो चाहिँ अब लेडिजहरूको चाहिँ नसोध्नु रे भन्छ होइन, मेरो चाहिँ सोधिहाल्नु भयो भनिहालौँ होइन। अहिले अब लगभग 54 साल भनेपछि कति भयो,
भनेपछि 54 सालको तपाईँ, भनेपछि त्यो हिसाब गर्न चाहिँ मैले दर्शकलाई छोडिदिएँ।
हजुर, लगभग एक मुरी जति भयो क्या।
ठिक छ, यो चाहिँ मैले दर्शकलाई नै छोडिदिएँ यो कुरा गर्नको लागि होइन। भनेपछि उमेर पनि ठिकै रहेछ होइन, त्यो भएर तपाईँले सोसियल मिडियामा जानुभन्दा पनि आफूलाई परिपक्व बनाएर जाउँ भन्ने खालको तपाईँको धारणा मैले बुझिसकेँ होइन, मैले क्वेसन पनि गर्नु परेन। ठिक छ, एकदमै राम्रो छ तपाईँको सोचाइ, तपाईँको मिठा स्वरमा एकदमै राम्रो छ, किनकि दर्शकलाई त आज तपाईँ गायक भनेर मैले लिएको छु होइन। ठिक छ, मैले अर्को गीतै सुन्नुपर्छ, त्यसपछि म अरू अरू पनि कुरा गर्नेछु। अर्को एउटा गीत सुनाउँ। जस्तो अघि तपाईँले भनेअनुसार मलाई राजपाल राई दाईकै एउटा मैले मायाले दिएको चिनो भन्ने एउटा गीत छ, त्यो कसो होला?
एकदमै ठिकै छ,
ठिक छ, तपाईँले पानी पिउनुहुन्छ भन्ने छेउमा राखिएको पनि छ।
ठिक छ।
ठिक छ, अलिकति भिजाउनु पर्छ अलिअलि है।
एकदमै पानी परिरहेको छ, अलि घाँटी पनि बसिरहेको छ र हिजो आज अब यो इन्टरभ्यू पछि मेरो अर्को कार्यक्रम छ, त्यसको लागि पनि मैले हिजो एकदमै धेरै बढी रियाज गरेको छु क्या, र घाँटी पनि अलिक प्रब्लम भइरहेछ। मैले मायाले दिएको चिनो भने चाहिँ अब गीत अलिकति हाई स्केलमा छ। ठिक छ, म ट्राई गर्छु, I will try. मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
एकदमै मिठो, एकदमै मिठो। तपाईँले हाई स्केलको पनि एकदमै राम्रो तरिकाले गाइदिनु भयो होइन। एकदमै मलाई एकदमै मन परिरहेको छ तपाईँको स्वर होइन, एकदमै मिठो। म त स्वरकै मात्रै अब तपाईँको गीत गाइरहन लाउँ कि जस्तो पनि लागिरहेछ, तर पक्कै पनि त्यो पनि अलिकति राम्रो नहोला। जस्तो अहिले तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ म होइन, मेरो दादा हाल कोरिया हुनुहुन्छ, अनि म, पापा मम्मी चारजना, अनि भाउजू भतिज।
ए भनेपछि जस्तो फ्यामिलीमा अरू गीत गाउने हुनुहुन्छ कि हुनुहुन्न?
मेरो हजुरबुबा एकदमै धेरै गाउनुहुन्थ्यो कि, यहाँ पहिला गाउँतिर हुन्छ नि हाम्रो किराँतहरूको मारुनी, यसमा उहाँले एकदमै गाउनुहुन्थ्यो अरे, अनि मेरो मम्मी नि गाउनुहुन्छ होइन।
ए भनेपछि मम्मीले गाउनुहुन्छ। जस्तो गायिका हुनुहुन्छ कि अब मतलब नर्मली गाउनुहुन्छ र घरतिर?
होइन, अब गायिका त हुनुहुन्न उहाँ, तर पनि एकदमै गाउन रुचाउनुहुन्छ।
गाउनु भनेपछि एकदमै मिठास पनि एकदमै राम्रो छ होइन। जस्तो तपाईँको नाम विनोद विक्रम राई होइन, जस्तो विनोद विक्रम राई दुईवटा नाम पो भएछ त यहाँ त।
यो विषयमा एउटा मिठो घटना र एकदमै स्याड घटना हो। मेरो नाम ओरिजिनली विनोद हो होइन, विनोद नाम गरेको मेरो सिनियर दाईहरू धेरै हुनुहुन्छ होइन, र मेरो नाम चाहिँ विनोद मात्र हो। हामी फ्यामिलीमा खास 3 भाइ हो, छोरै छोरा, त्यसमाथि विक्रम चाहिँ मेरो माइला दाई हो होइन। मेरो दाई चाहिँ 16 वर्षको उमेरमा उहाँ बित्नु भएको हो र एउटा खोलामा पौडी खेल्ने क्रममा डुबेर मर्नुभएको हो, दुधकोसी खोलामा। सो अब दाईको नाम पनि नहराउने र पापा मम्मीले एकदमै सम्झिनुहुन्छ उसलाई, र मैले पनि एकदम सम्झिन्छु र एकदमै मलाई माया गर्ने दाई हो, त्यही भएर त्यो नाम चाहिँ बिचमा मैले जोडेको हो।
ए भनेपछि अलिकति दुःखद घटना हो, प्लस मैले यो कुरालाई अलिकति जोडिनँ किनकि यो कुरा नजाउँ होइन। जस्तो धेरैजनाको गीत पनि गाउनुभयो भन्दा केही गीतहरू गाइसक्नुभयो होइन। जस्तो अब स्वरूप राजाचार्य पनि एकदमै चर्चामा हुनुहुन्छ, उहाँको कुनै गीत गाइन भने अधुरै हुनसक्छ इन्टरभ्यू। उहाँको कुनै गीत अब रिदम फिल्मको पागल म बन्न सक्छु, पक्कै पनि तपाईँले गाउनुहुन्छ भन्ने म विश्वस्त छु है।
गाउँछु, एकदमै मनपर्ने पनि हो। एकदमै पानी परेर एकदमै गाह्रो,
पानी चाहिँ एकदमै परिरहेछ अहिले हामीले इन्टरभ्यूमा यो पनि भन्न जरुरी छ है त।
एकदमै पानी परिरहेको छ, तर एकदमै रमाइलो शीतल भइरहेछ।
हजुर।
तिमीसँगै हुँदा बिष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु, हजार हजार जन्म लिन्छु म तिम्रै लागि, अरूलाई होइन तिमीलाई माया गर्छु, पागल म बन्न सक्छु। Thank you.
एकदमै मिठो, कसरी गाउनुभयो, मैले त एकदम हेरेको भएँ होइन, एकदमै राम्रो छ, एकदमै मिठो गीत गाइदिनु भयो। म गीतै गाउन लाउँछु तपाईँलाई अब कन्टिन्यू। कुनै पूर्वेली भाका, पक्कै पनि पूर्वेली भाका एकदमै चर्चित, एकदमै मिठो हुन्छ, दर्शकलाई त्यो पनि गाउनै पर्छ, नत्र अधुरो होला इन्टरभ्यू।
एकदमै पूर्वेली भाका, एकदमै हाम्रो पूर्वको एकदमै मलाई मनपर्ने धेरै गीतहरू छ होइन। एकदमै म पूर्वेली धेरै गीतहरू सुन्छु होइन।
मैले तपाईँलाई सजेस्ट गर्नुपर्दा गाउँघरको यादले टोलाउँदै भन्ने एउटा छ नि, सायद म अलिकति कन्फ्युजन होइन, तर त्यही गीत राजपाल राई दाईको एकदमै मिठो गीत छ पूर्वेली भाकामा।
त्यो गीत पनि राम्रो छ होइन। गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु, गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु।
यस्तो छ नि त, ठिक छ। अलिकति तपाईँ प्र्याक्टिस पनि थिएन, मैले सजेस्ट गरेको थिएँ मेरो दर्शकको लागि होइन। ठिक छ, अर्को पनि गीत सुन्नुपर्छ पूर्वेली भाकाकै, कुनै तपाईँलाई अलिक कम्फोर्टेबल हुने, कुनै तपाईँलाई याद भएका गीतहरू।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडो झै लाग्छ नि आज, जहाजैमा उडो झै लाग्छ नि आज। देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई, देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। यो पीर कहाँ आफन्त छोडी सुनाउनु पराएलाई, उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडो झै लाग्छ नि आज।
एकदमै मिठो, एकदमै मिठो पूर्वेली भाका एकदमै मिठो लाग्यो मलाई। अब पक्कै पनि दर्शकलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहुनेछ। करिब करिब अन्त्यतिर पनि छौँ अब हामी, पानीले अलिअलि चाहिँ धोका दिएको हो होइन, एकदम भिजी पनि सक्यो, एकदम शीतल भइरहेछ है।
शीतल भइरहेको, एकदमै शीतल भइरहेछ।
ठिक छ, कुनै यस्तो त छैन नि इन्टरभ्यूमा पानी पऱ्यो भनेर?
पानी पऱ्यो भने मलाई केही छैन, एकदमै शीतल भइरहेछ, एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेछ।
एकदम शीतल भइरहेछ होइन, भनेपछि पानी परेको मौसममा गीत गाउन पनि मजै हुन्छ होइन, पक्कै पनि धेरैजना थाहा पनि होला यो कुरा। अर्को एउटा गीत सुनेर करिब हामी अन्त्यतिर छौँ होइन, त्यही भएर लास्ट एउटा गीत सुनौँ जसले चाहिँ गर्दा दर्शकलाई लाइक कमेन्ट सेयर गर्न बाध्य हुनुहोस् होइन, त्यो हिसाबले एउटा मिठो गीत तपाईँले अन्त्यमा सुनाइदिनु पऱ्यो।
ओके,
मैले स्वरूप राज आचार्यको भनिसकेँ हो,
छैन त्यो भयो होइन। त्यो पनि गाई स्वरूपराजको एउटा गाइयो।
रिदम गीतको गाइदिएँ
अब जाँदा जाँदै होइन, ओरिजिनल यो खबर हेरेर बस्ने सम्पूर्णलाई होइन, फेरि पनि एकचोटि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै र त हाम्रो च्यानललाई माथि उठाइदिनु होला भन्दै तपाईँसँग एकदमै मिठो गफगाफको अन्त्यतिर आउँदा म एउटा निरञ्जन कँडेलको एउटा गीत गाउँछु होइन।
खबर।
एकदमै चलेको र मिठो गीत छ। हिजो एकछिन मैले रियाज पनि गरेको थिएँ त्यही गीत। मैले अन्तिममा यो गीत छोड्छु। पहाडी त्यो झरना शीतल तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया, दिल माया दिल माया दिल माया दिल माया। कहिले काहीँ मरिसाएर बोल्दैन बोल्दा, कहिले काहीँ मरिसाएर बोल्दैन बोल्दा, आँखामा सुलिएर मलाई फकाउँथ्यौ, आँखामा सुलिएर मलाई फकाउँथ्यौ, कहिले भुल्ने छैन हृदयमा बसेकी छौ दिलमाया, दिलमाया। Thank you.
एकदमै मिठो, अन्त्यमा एकदमै मिठो गीत सुनाइदिनु भयो र दर्शकको लागि एकदमै यो राम्रो पनि हुनसक्छ, उहाँले प्रतिक्रिया दिनुहुनेछ होइन। र अन्त्यमा केही शब्दहरू मैले सोध्न छुटाएका अथवा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने पनि भनिदिन सक्नुहुन्छ है त अन्त्यमा।
त्यस्तो भन्नुपर्ने त केही पनि छैन होइन, एकदमै रमाइलो कुराकानी भयो है हाम्रो गणेशज्यूसँग, एकदमै रमाइलो कुराकानी भयो र मेरो आवाजहरूलाई, मेरो भोइसहरूलाई होइन एकदमै राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
हुन्छ, तपाईँको पनि समय अब मैले भनेको ठाउँमा आएर यसरी इन्टरभ्यू दिनु, पानी परिरहेको बेला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Subscribe गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।